कहिलेकाहीँ लाग्छ देखेका सपना पुरा हुन्छन् या हुँदैनन्। कोही भन्छन् सपना पुरा गर्न खुल्ला आँखाले सपना देख्नुपर्छ, कोही भन्छन् बिहानी पखको सपना पुरा हुन्छन्। मान्छेको काम हो, बस भनिरहन्छन्। सही को हो यहाँ कसैलाई मतलब नै छैन। तर चाहे सपना पुरा होस् या नहोस्, चाहे सपना सिम्पल हुन् या चाहे ती सपना एकदम नै कम्प्लिकेटेड हुन्, सपना त बस सपना हुन्। सपनाले कहिले पनि काम गर्दैन जबसम्म हामी काम गर्दैनौँ, त्यो सपनाको आकार छुने कोसिस गर्दैनौँ। मान्छेहरू भन्छन् नि यादहरू लिएर मर्नु, अपुरो सपना लिएर होइन। अनि हजारौँ कोसिस अनि हजारौँ प्लान्स पछिको यो मेरो सपना म पुरा नगरौँ कसरी? किनकि मलाई त यादहरू साँचेर मर्नु छ, सपनाहरू साँचेर होइन। अनि सपना चाहे साना हुन् चाहे ती सपना ठुला हुन्, सपनाको मूल्य त सपना देख्ने मान्छेमा भर पर्छ। अब सवाल आउन सक्छ कसरी, त्यो कसरी, यो कहानी हो। अलि अस्तिसम्म लकडाउन र विविध कारणहरूले खासै ट्राभल गर्न पाइएन, तर अब चाहिँ म यहाँहरूलाई छोरल्पाको यात्रामा लैजान्छु। अब इयरफोन लगाउनुहोस्, पपकर्न खानुहोस् अनि भिडियोको मजा लुट्नुहोस्, किनकि यो यात्रा पनि मिठो छ अनि गन्तव्य पनि। एन्ड अफकोर्स तिम्रो दाइ त राजेश हमाल हो, मिठो नहुने कुरै भएन। छोरल्पाको लागि मेरो यात्रा सुरु हुन्छ चेटचेटबाट।
So welcome to the another solo adventure होइन, एन्ड welcome back. धेरै नै पछि एकदम ग्याप भएको थियो, बट अब राइट now एउटा सोलो एडभेन्चर गर्दैछु म चाहिँ। सो अहिले चाहिँ के छ भने खासमा म छोरल्पा जान खोजिरहेको हो। हिजो चेटचेट भन्ने ठाउँमा आएर हिजो नै खासमा सिमी गाउँ हिँड्नुपर्ने थियो खासमा, तर बसले ढिलो गरेको कारणले गर्दा म हिजो चाहिँ चेटचेटमै बसेँ। सो अब सिमी गाउँ हुँदै म माथि पुग्छु। अब आज अलिकति 2-4 घन्टा बढी हिँड्नुपर्छ जस्तो छ, बट स्टिल अब यहाँनिर एउटा कन्फ्युजिङ पार्ट चाहिँ के छ भने यो पछाडिको बिल्डिङ देख्नु भएको छ होइन, ठ्याक्क तपाईँ चेटचेटबाट अलिकति सिमी गाउँ जाने बाटो झर्ने बित्तिकै यो बाटो छ, यताबाट सिधा गयो भने माथिको झर्ना छ, यति can see होइन, माथिको झर्ना छ, त्यतातिर नगइकन हामी यसरी आएर
एउटा झिनो आशा बोकी बस आफ्नो सपना पुरा गर्ने इच्छा हो मेरो। कतिले आफ्ना सपना पुरा गर्छन् त कतिले ती सपना पुरा गर्न डर मान्छन्। तर जित्नुभन्दा धेरै पटक हामी हार्नु पनि पर्छ अनि आफ्नो सपना पुरा गर्न कोसिस पनि गर्नै पर्छ। यत्तिकै घरमा थचक्कै बसेर सपना पुरा हुँदैन नि, होइन र? कुनै ठाउँ हुन्छन् जहाँ कहिले हामी साथीको लहै लहैमा हिँडिदिन्छौँ, कहिले अरू गएको देखेर बस रमझममै हिँडिदिन्छौँ। तर कुनै ठाउँ फेरि यस्ता हुन्छन् जहाँ जान हामी वर्षौँदेखि सपना देखिरहेका हुन्छौँ तर मिल्दैन, अनि जब गइन्छ बार बार गइरहँ झैँ लाग्छ। मेरो लागि यो यात्रा सायद त्यस्तैमा पर्छ। धेरै अगाडिको मेरो यो प्लान बन्यो अनि फेरि क्यान्सल भयो, फेरि बन्यो प्लान, फेरि क्यान्सल भयो प्लान, अनि यो ठाउँको प्लान हरेक वर्ष पछाडि धकेलिँदै गयो। तर तिम्रो दाइ त राजेश हमाल, यसै यार कहाँ मान्छ। योपालि I decided to travel solo.
चाहिँ फर्स्ट लाइक हल्का आराम गर्ने स्पट होइन। म चाहिँ लगभग लगभग 7:30 हिँडेको, खिच्दै खिच्दै आउँदा इट्स 8:30 अहिले। सो सिँढीहरू लगभग 3000 जस्तो सिँढी छ सिमी गाउँ पुगेरसम्म भनेको छ। पुरै सिँढीको ट्रेल हो चेचेदेखि सिमी गाउँसम्म। सो म एकछिन 5-10 मिनट्स रेस्ट गर्छु, then फेरि माथि बढ्छु होइन।
Sanity, lay your spark upon me, all of me. Say you will forever come to me. Sanity, carry on. Let us run together out of all. Let us stand together when we fall. Carry on. Remedy, lay your hands upon me, all of me. Say you will forever come to me. Remedy. Sanity, lay your light upon me, all of me. Say you will forever call to me. Sanity.
So kind of nearly after 2 hour and 30 minutes चेचेरबाट हिँडेको थिएँ म, भर्खर सिमी गाउँ आइपुगेँ। फर्स्ट प्रपर ब्रेक मेरो चिया, this is like दुध पाउडर, दुध चिया, चिया is important बाबु भैया, you know that right. अनि करेन्टली सिमी गाउँ चाहिँ 2000 मिटरको एलिभेसनमा रहेको छ। अब एकछिन यहाँ रेस्ट लिन्छु, त्यसपछि यसपछि सुरुमुचे जाने, त्यो चाहिँ करिब करिब 4.4 किलोमिटर छ। नियरली 3 घन्टा लाग्न सक्छ भन्ने कुरो ट्रेलले देखाइरहेछ, बट के हुन्छ। So I'm gonna have some tea, rest लिन्छु प्रपर। Then
छोरोल्पाको यात्राको तयारी गर्दा गर्दै फेरि दोस्रो लहरको कोरोनाले तहल्कै मचायो। तर कोरोनाको कहर बिस्तारै कम भए लगत्तै नेपालको टुरिज्मलाई केही हदसम्म आन्तरिक पर्यटकहरूले सहयोग गरे, पहिले देश अनि विदेशको नारासहित। एकाएक भटाभट साथीभाइहरूको घुमघामका तस्बिरहरू आउन थाले अनि फेरि छोरोल्पाको सपना पलाउँदै आयो। भनिन्छ तिर्खा लाग्दा पानी खान कुवामा आफै जानुपर्छ, कुवा हामी कहाँ आउँदैन। यो कहानी पनि त्यस्तै खाले छ।
सो यता सिमी गाउँबाट त्यो भिरको बाटो कुना कुना छेउमा खोला छ, अनि भिरको कुना कुनाको बाटो आउँदा आउँदा चाहिँ एउटा कन्फ्युजिङ पार्ट अर्को पनि छ कि एउटा झलुङ्गे पुल आउँछ है। हामी तर त्यो झलुङ्गे पुल नगइकन त्यसकै कुना कुना बाटो फेरि भिरको बाटोबाट कुना कुना जानुपर्छ।
गोसाइकुण्ड पछिको यो मेरो अर्को सोलो ट्रिप थियो। भिडियो त पक्कै हेर्नुभयो होला गोसाइकुण्डको, हेर्नु भएको छैन? नहेरे पनि केही छैन, भिडियो कहीँ जाँदैन, पछि आरामले हेर्नु होला। अहिलेलाई बस कोक र पपकर्न लिएर ध्यान यता दिनुहोस्। सिमी गाउँमा चिया पिएर सिधै सुरुमुचेमा खाना खाने प्लान थियो मेरो, तर साला यो सफरमा भोक सही लाग्छ अनि भोक लागेको बेला मिठो घाम र साथमा रहेको बदाम, आहा कति बयान गरौँ।
नेपाल साह्रै नै सुन्दर छ। त्यसै भनिँदैन कि heaven is just a myth and Nepal is real भनेर। म जहाँ जाउँ, जता जाउँ, जुन कुनामा जाउँ, नेपाल साह्रै नै सुन्दर लाग्छ मलाई। र यो सुन्दर अनि प्यारो देश सारा घुम्ने मेरो यो यात्रा जारी नै छ। ए साथी, बदामले मात्र हुँदैन है, पानी पनि पिउने गर्नुहोस्, किनकि यो सफरमा पानी पिउन जरुरी छ।
I was lost in a city dream, and I was at home again beside the stream. Then you walked past me, and you saw me and smiled. I will never forget the first time.
Travel गर्नु भनेको त्यहाँको डेस्टिनेसनमा पुग्नु मात्रै होइन, कहिलेकाहीँ आफैलाई बुझ्नलाई पनि हुन्छ। त्यहाँको ठाउँ र परिवेशसँगै आफूलाई घुलाउनु र भुलाउनुलाई पनि हुन्छ। अनि कहिलेकाहीँ यस्तो ठाउँहरूमा आउँदा हामीलाई स्वर्गको अनुभूति हुन्छ, खुसी मिल्छ, मन शान्त हुन्छ अनि कहीँ कतै भट्किएका मन र भट्किएका पाइलाहरू सही दिशातर्फ लाग्छन्। त्यसैले त ट्राभल गर्नुपर्छ, किनकि जिन्दगी बस एउटा छ, तर घुम्ने ठाउँहरू धेरै छन्। वैसे यस्तो ठाउँहरूमा मेरो बादलसँग बडो लगाव हुन्छ।
Is it possible for us to feel this way forever?
So अहिले चाहिँ करेन्टली म ठ्याक्कै सुर्मुचे आइपुगेँ। आएर प्योर चियाको दुध, सरी दुधको चिया। त्यसपछि लगभग सुर्मुचे चाहिँ चेटचेटबाट कम लाइक 6.8 किलोमिटर्सको रेन्ज हो। त्यति आज यहाँसम्म हिँडिसकेको छु म। Then म एकछिन आएर सिमी गाउँमा बसेँ। सिमी गाउँदेखि यहाँसम्म ठ्याक्क 3 घन्टा हुन्छ। लाइक चेटचेटबाट चाहिँ 5.5 घन्टा लाग्छ। बिचमा सिमी गाउँमा एकछिन रेस्ट लिइदियो, तर म 3 घन्टामा ठ्याक्कै यहाँ आइपुगेँ। अब यहाँ लन्च गर्छु अनि एकछिन रेस्ट, then माथि लाग्ने।
Even if I fail, you are like a summer breeze that I must inhale. Is it possible for us to feel this way forever? I hope you'll always be around, even if I fail. You are like a summer breeze that I must inhale. Is it possible for us to feel this way forever? Loving you has never felt more right.
सुर्मुचेमा चाहिँ खाना खाएर निस्केको 1 घन्टा भयो लगभग। त्यो चाहिँ 2470को हाइट थियो। अब चाहिँ हामी क्याल्जे गरेर बस्छौँ होला आज जहाँसम्म लाग्छ। मौसम पनि अलिकति धुम्म धुम्म भइसक्यो, साँझ पनि पर्न लागिसक्यो। त्यो चाहिँ 2810को रेन्ज हो। सो अब त्यहाँ पुग्छौँ अनि खानसान खाने, झ्याप्प सुत्ने, भोलि फेरि अर्को डेस्टिनेसन। सो बट अब let's see, रमाइलो गर्दै गइरहेको छौँ होइन। बाटोमा दुई तिनजना दाईहरू पनि भेटेँ। सोलोमा कम्प्लिटली नै सोलो हुन्छु भनिरहेको थिएँ म, किनभने तल तल फर्किनु मात्रै मान्छे भेटिरहेको थिएँ कि तिहारको पनि माहौल भयो नि त, माथि जाने कोही पनि थिएन। अब दाईहरूसँग रमाइलो गर्दै माथि पुग्छु अनि बेलुका यसो रमाइलो गर्छौँ। सो एकदम it's gonna be fun.
Let go. We met over coffee on 17th Street.
So हामीले चाहिँ अहिलेसम्म लाइक काठको पुल, झल्दुङ्गी पुल मात्रै देखिरहेको छ। यो चाहिँ प्रपर एउटा मेटालिक पुल भनिरहेको छ। यो खोलाको नाम पनि बौला खोला रहेछ होइन, सायद त्यही भएर होला। अब चाहिँ लगभग लगभग आधी घन्टा 45 मिनट मेबी क्याल्जे पुग्छौँ होला। अनि अब मैले खासै बाटोमा चाहिँ खिचेन, किनभने मलाई डर भयो माथिबाट खासै चार्ज गर्न पाइन्न रे भन्ने कुरा आएर मैले ब्याट्री बचाउनुपर्छ, किनकि मेरो टार्गेट सिधा छोराको हो। त्यो चार्ज गर्न पाएँ भने चाहिँ बेलुका भोलि अलिअलि खिचौँला, रेस्ट।
भोलि बेलुकै थाहा हुन्छ या भोलि थाहा हुन्छ। अलिकति स्याड मोमेन्ट अहिले, but let's see.
It's a numbing silence when no one talks. And all you hear is two hearts breaking, mistakes we're making.
So finally अहिले चाहिँ 6 बजेको छ। अहिले चाहिँ खासमा हामी क्याल्चे भन्ने ठाउँ छौँ, 2810 मिटरको एलिभेसन र आजको कम्प्लिट हिँडाइ भनेको 10.1 किलोमिटर्स र लगभग 8 घन्टाभन्दा बेसी हिँड्यो। ट्रेलमा चाहिँ 8 घन्टै देखाएको छ, हामी 8 घन्टामा आइनै चाहिँ पुग्यौँ, तर बिचमा रेस्ट गर्दा यताउता गर्दा अलिकति कम्पेरिटिभली बढी भयो खिच्दै आउँदा, बट ओभरअलमा 8 घन्टामा ठ्याक्क ट्रेलमा देखाएको अनुसार यहाँ आइन्छ। अझ चाँडै पनि आउँछ, नखिचिकन आउने सुइसी हिँड्ने मान्छे चाँडै आउनु सक्छ, माथि डोङ्गाङ नै पुग्न सक्छ। बट यस अब चिसो छ, आगो सागो तातौँ, तातो भात खाउँ अनि भोकलो सुत्नुपर्छ।
कहानी त अझै बाँकी नै छ, तर कहानीमा मजा त तब आउँछ जब हामी सपना देखेर त्यसलाई पुरा गर्नतर्फ लाग्छौँ अनि त्यही सपनालाई साँचेर जिउने आधार खोज्छौँ। क्याल्चेको त्यो बसाई, त्यो चिसो रात अनि ती आकाशमा खुलेका ताराहरूले अझै सपना देख्न प्रेरित गर्दै थिए मलाई। बस नडराई आफ्ना सपनाहरू पुरा गर्ने कोसिसमा निरन्तर लागौँ। Raju here, signing out. Jay Nepal.